नेपाली चलचित्र क्षेत्रको मेगास्टार अनमोल केसी र एकदमै चर्चित नम्बर 1 नायिका स्वस्तिमा खड्काले कतारमा रमाइलो गर्दै सँगै डान्स गरेको भिडियो यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। दर्शकहरूले एकदमै धेरै मन पराइरहेका छन् भने फिल्ममा पनि अनमोल केसी र स्वस्तिमा खड्कालाई सँगै जोडीको रूपमा देख्न पाइयोस् भनेर दर्शकहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ। अनमोल केसीको फ्यान फलो र क्रेज नेपाल र नेपाल बाहिर पनि बबालै रहेको छ। त्यसैगरी नेपाली चलचित्र क्षेत्रको पछिल्लो समयको नम्बर 1 नायिकाको रूपमा हामीले स्वस्तिमा खड्कालाई देख्न सक्छौँ। स्वस्तिमा खड्काको अभिनय ब्युटिनेसलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र स्वस्तिमा खड्काको डिमान्ड विदेशमा हुने कार्यक्रममा पनि एकदमै बवाल रहेको छ। यसै क्रममा हालै कतारमा भएको कार्यक्रमको लागि मेगास्टार अनमोल केसी र स्वस्तिमा खड्का पनि गएका थिए र कार्यक्रममा अनमोल केसी र स्वस्तिमा खड्काले तहल्कै पनि मचाएका थिए। यसै क्रममा कतारमा स्वस्तिमा खड्का र अनमोल केसीले साथीभाइहरूसँग रमाइलो गर्दै सँगै नाचेको भिडियो यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। अनमोल केसी र स्वस्तिमा खड्काले सँगै नाचेको हेर्न पाउँदाखेरि फ्यानहरू पनि एकदमै धेरै खुसी भएको कमेन्टहरूमा देख्न सक्छौँ। र अनमोल केसी र स्वस्तिमा खड्काले सँगै डान्स गरेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भइसकेपछि धेरै दर्शकहरूले चाँडै नै फिल्ममा पनि स्वस्तिमा खड्का र अनमोल केसीलाई सँगै हेर्न पाइयोस् भनेर एकदमै धेरै कमेन्ट गरिरहेका छन्, एकदमै धेरै डिमान्ड गरिरहेका छन्। अहिलेसम्म पनि अनमोल केसी र स्वस्तिमा खड्काले सँगै एउटै फिल्ममा काम भने गरेका छैनन्। भोलिको दिनमा अनमोल केसी र स्वस्तिमा खड्कालाई सँगै एउटै फिल्ममा देख्न सक्ने सम्भावना पनि एकदमै धेरै बढिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई अनमोल केसी स्वस्तिमा खड्का कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।